जान्छ। जोन त्यहाँबाट चाहिँ सिफ्ट हुनेछ। एज हाम्रो छठौँ सर्कल चाहिँ अब चाहिँ कतातिर सिफ्ट निकालेछ चाहिँ हाम्रो अत्रिस आफूले हिल गर्नुपर्छ। जोन मुभ भएको छ एज एक तारा हाम्रो रको टिमलाई फेभर लिएर एन्ड त्यहाँबाट हुडीको टिम एज कप्सको टिम त्यहाँबाट दिन सकिन्छ। राणा ब्लोस्टर त्यहाँबाट चाहिँ स्पाइकको साथमा रहेछ। ब्ल्याकलाई लुज गरिसकेको छ। अगाडिपट्टि ब्याक टु ब्याक सर्ट जान्छ। हुडीको टिम स्टिल देखिरहेको छ। सो यहाँ चाहिँ हाम्रो गेममा स्टिल रहेको छ चारवटा टिम, 11वटा प्लेयर। अनि त्यहाँबाट गेमले पनि 22 मिनट्स चाहिँ कभर गरिसकेको छ। त्यहाँबाट चाहिँ हाम्रो राणा अगाडिपट्टि पनि 5 किल सोलो निकाल्नु भएको छ आफ्नो टिमको लागि। त्यहाँबाट चाहिँ हाम्रो राणा नेटको साथमा देख्न पाइनेछ। जोनको क्लोजिङ अबको 15 सेकेन्ड्समा आउँछ नि। गेमले पनि त्यहाँबाट चाहिँ 22.5 मिनट चाहिँ कभर गरिसकेको छ। कप्सको टिम त्यहाँबाट स्पाई अगाडिपट्टि बज्यो। च्यान्टेको अगस्तमा ब्याक टु ब्याक थ्री गएको छ, बट कनेक्सन आउने छ। त्यहाँबाट स्मोक बाइदिए एन्ड च्यान्टे त्यहाँबाट देखिरहेको छु। स्पाईको हातमा रहेको छ M4। So let's यहाँ चाहिँ हाम्रो एन्ड यहाँ देखिरहेको छ हाम्रो स्पाई पनि अगाडिपट्टि बढ्दै एकताको टिम त्यहाँबाट देखिरहेको छु। अनि त्यहाँबाट चाहिँ हाम्रो ओके त्यहाँबाट पिको पिको साइडबाट अत्रिसलाई चाहिँ फिनिसअप निकालिन्छ। अनि हाम्रो हुडीको टिम पनि त्यहाँबाट चाहिँ प्लेयर फिनिसअप हुँदै चाँडै चाँडै देखिन सकिन्छ। कप्सको साइडबाट स्टिल रहनु भएको छ हाम्रो स्पाई एज ब्लोस्टर रहनु भएको छ। राणालाई पनि देख्न सकिन्छ। हुडीको टिम त्यहाँबाट गेमबाट बाहिर थिए, अब गेमबाट बाहिरै होला। ओके ब्लबस्टर स्टिल हालिरहनु, ओके ब्लबस्टर यत्तिकै नै हालिरहनु भएको छ है। बट रकको टिम त्यहाँबाट पिको पिक देखिरहेको छ विशालको साथमा डुओ प्लेस। रकको टिमको कन्सिस्टेन्सी अति नै बल छ है। एज 8 किल निकालिसकेको छ आफ्नो खातामा, 3 टिम्स रहेको छ, 8वटा प्लेयर। सो let चाहिँ रकको लागि पनि एउटा राम्रो गेम चाहिँ रहन सक्छ। सो we can C कि फर now यहाँपट्टि चाहिँ हाम्रो विशाल देखिरहेको छ। विशाल स्लोली अगाडिपट्टि बढ्दै 3वटा टिम 8वटा प्लेयर। ब्लोस्टरको अगाडि सर्ट गएको छ। ब्लोस्टरलाई डाउन निकाल्ने कोसिस, ब्लोस्टरको भेहिकल ब्लास्ट गरेको थियो, बट च्यान्टे पिको पिकलाई डाउन निकाल्नुहुनेछ। स्मोकको साथमा कभर बनाएको भए चाहिँ विशालको लागि बेटर हुन्थ्यो होला। बट त्यहाँबाट जोनको क्लोजिङ पनि स्टार्ट भएको छ। अनि कप्सको टिम मेबी त्यहाँबाट चाहिँ इन्टर गर्नेछ अगेन्स्ट टिम ओएचआर चाहिँ स्पाईलाई। त्यहाँबाट चाहिँ च्यान्टेको थोरै फिनिसअप निकाल्दै अनि त्यहाँबाट चाहिँ हाम्रो अब चाहिँ कप्सको टिम पनि डुओमा चाहिँ रहने चाहिँ स्पाइक त्यहाँबाट राणालाई चाहिँ दिन सकिन्छ। ओके लाइक कम्प्लिटली पुरै सिक्सर आएछ त्यो कि राणाको साइडबाट एउटा निकै नै राम्रो नेट आएको थियो। लाइक काइन्ड अफ लाइक हुन्छ नि त्यो बाउन्ड्रीमा बसेर क्रिकेटमा। ओके अर्को नि आएको छ, मोल्टा भएको छ भाइ। लाइक अलिकति लाइक भनौँ न चोक गरिरहेको छ, अलिकति लाइक जम्प गरेर फेलेको भए चाहिँ अलिकति बेटर कनेक्सन चाहिँ पिको पिको छ ब्लोप्सर आउने निकाल्छ। Rana will be the last play from team Cups and he should continue his game. ए चाँडो चाहिँ हाम्रो ब्लप्सरलाई मेबी फिनिसअप पनि निकाल्न चाहिँ कोसिस गरिनेछ। And we have still 3 team, 6वटा player रहेको छ। त्यहाँबाट हाम्रो छठौँ सर्कलको क्लोजिङ पनि अब चाहिँ आउनेछ। यस बाहिर सातौँ सर्कल त्यहाँबाट फर्म हुनेछ र चाहिँ कुन साइडतिर चाहिँ गएर चाहिँ जोन मुभ हुन्छ। 7 किल चाहिँ एकताको टिमले निकालिसकेको छ। रको पिको पिको अगाडि सर्ट जानेछ। पिको पिक कम्प्लिटली पिक्सल एचपीमा हिल गर्दै बस्नुपर्ने हुन्छ। हाम्रो रकको साइडतिरबाट यदि जोन जान्छ भने रकको साइडबाट गेम पनि जान्छ भन्ने बुझ्न सकिन्छ। यस एकताको टिम त्यहाँबाट एउटा निकै राम्रो एरियामा छ, एउटा निकै राम्रो एरिया कभर गरेर बसिरहेको छ। जोन यहाँबाट चाहिँ कुनै टिमलाई पनि फेभर गरेको छैन। बट we can चाहिँ विशाल बग्गीको साथमा अगाडिपट्टि बढ्न चाहनुहुनेछ। मेबी जोनको एरिया चाहिँ कभर गर्ने कोसिस रहन सक्छ। एन्ड ओएचआरएक्स एकताको टिम देखिरहेको छु। कप्सको टिमलाई पनि त्यहाँबाट देख्न सकिन्छ। कमेन्ट गर्न कुन टिमले चाहिँ गेम लान्छ, रकको टिम, एकताको team going to be out team Cups. कप्सको team सोलोमा छ। सो लास्ट गेम जस्तो सिनारी भएको छ, भनौँ न एकताको टिम सोलोमा थियो लास्ट गेममा एन्ड हाम्रो विजिसीको टिम डुओमा थियो एन्ड हाम्रो हुडीको टिम थ्री म्यानको साथमा रहेको थियो। त्यहाँपट्टि चाहिँ भनौँ न विजिज लगेको थियो। यहाँपट्टि सेम अल कप्सको टिम अहिलेको लागि सोलोमा छ, रको टिम रहेको छ डुओमा एन्ड एकताको टिम रहेको छ थ्री म्यानमा। सो 1v 2v3को फाइट रहेको छ। सो let's see कुन टिमले चाहिँ यो गेम आफ्नो साइडतिर तानेछ, अगाडिपट्टि बढिरहेको देख्न पाइनेछ। सो जोनको क्लोजिङ स्टार्ट भएको छ। एन्ड that is हाम्रो एकताको टिम स्लोली जोन इन्टर गर्दै राणालाई त्यहाँबाट स्टिल देख्न पाइन्छ। एन्ड that हाम्रो च्यान्टे पनि अगाडिपट्टि बढ्दै रको टिम त्यहाँबाट चाहिँ स्मोकको साथमा कभर बनाउन पर्ने छ। जोनको लागि चाहिँ आफूलाई चाहिँ मुभ पनि गराउन पर्ने चाहिँ सर्च गएको छ। एन्ड राणाले त्यहाँबाट फिनिसअप निकाल्ने कोसिसबाट अफ गार्डबाट समातिरहेछ थ्रु र रको टिम पनि त्यहाँबाट सर्चलाई ट्राई गर्दै राणाको अगेन्स्टमा पुस जानेछ। इजी वेमा चाहिँ फिनिसअप निकाल्न सकिन्थ्यो, बट भनौँ न च्यान्टेलाई चाहिँ चाँडो डाउन निकाल्छ राणाको थ्रुबाट। बट ट्रेडमा त्यहाँबाट चाहिँ स्पाइकी फिनिसअपको लागि ट्राई गर्ने, राणा त्यहाँबाट चाहिँ आफूले हिल गर्दै 1v1को फाइट रहेको छैन। ओके स्पाइकलाई पनि डाउन निकाल्छ राणा, त्यहाँबाट किल सेक्योर गर्दै। एन्ड ओके त्यहाँबाट चाहिँ ओएचआरको खाताबाट चाहिँ गेम पुत्किनेछ। एन्ड राणा विथ that एउटा इजी 1v2, 7 किल निकालेको छ solo. Rana on form, Rana on fire, Rana on OG. And यहाँ चाहिँ हाम्रो अलिकति अति नै एग्रेसिभमा हुनुहुन्छ, अति नै एग्रेसिभ खेलिरहनु भएको छ राणा। तर हाम्रो रकको टिम देखिरहेको छु। रकको टिम त्यहाँबाट रहनेछ 9 किलको साथमा। हाम्रो एकताको लागि त्यहाँबाट आएको थियो 7 एन्ड राणाको हाम्रो कप्सको लागि चाहिँ त्यहाँबाट चाहिँ 8 किल आएको थियो। राणाले सोलो 7 किल चाहिँ निकाल्नु भएको थियो। सो त्यहाँबाट चाहिँ let's go for 1.5K like है, 1.5K like है जाऊँ, 1.5K लाइक्सको लागि जाऊँ है। एन्ड त्यहाँबाट चाहिँ हाम्रो रकको टिम देखेको छु। जोनको क्लोजिङ पनि टाढा आउनेछ। राणालाई जोनमा देखिरहेको छु, बट आठौँ सर्कल कता बन्छ गेमले पनि त्यहाँबाट चाहिँ 26 अलमोस्ट 27 कभर गरिसकेको छ। सो ओके, यहाँ देखेको छु म त जोन कता बन्छ भने कुरिरहेको छु। एन्ड रानाको एउटा निकै राम्रो 1v2 देख्न पाइन्छ। नेट आएको थियो बट कनेक्सन पनि टाढा आउनेछ, अर्को नेट पनि आउनेछ भने जोन मुभ भएको छ कम्प्लिटली ओपनमा। एन्ड त्यहाँबाट राणा प्लेयरको कभरमा एन्ड त्यहाँबाट मेबी अर्को नेट पनि आएको छ। राणालाई मेबी एउटा राम्रो कनेक्सन आउँछ भने चाहिँ इजी वेमा चाहिँ राणाको चाहिँ welcome back to the lobby हुनेछ। बट त्यहाँबाट चाहिँ हाम्रो विशालको थ्रुबाट पनि नेट जानेछ। मेबी राणाको अगेन्स्टमा राम्रो कन्डिसन रहनेछ। त्यहाँबाट चाहिँ Molotov but okay enough distance cover गरेन। एन्ड त्यहाँबाट चाहिँ हाम्रो एकताको साइडबाट स्टिल त्यहाँबाट चाहिँ ग्यान्टी देखिरहेको छु। ग्यान्टीलाई देख्न सकिन्छ। ग्यान्टी पनि कम्प्लिटली पुरानो 12 मिटर्स कभर गर्न पर्छ ग्यान्टीलाई, जहाँपट्टि रको टिमले चाहिँ कभर गर्न पर्नेछ 12 मिटर्स। एन्ड कप्सको टिमलाई पनि मेबी 12 मिटर्स चाहिँ कभर चाहिँ गर्न पर्ने हुन्छ if I'm not wrong. Okay, यताबाट 22 मिटर रहेको छ। सो राणालाई थोरै डिफिकल्टी जोन कभर गर्नको लागि। एन्ड जोनको क्लोजिङ अबको 10 सेकेन्डमा आउँछ अलमोस्ट। एन्ड त्यहाँबाट चाहिँ ग्यान्टीलाई फिनिस निकालिनेछ मोस्ट प्रब्ली that's okay. ग्यान्टीलाई finish निकाल्दैन। 1v1को फाइट चाहिँ रहेको छ विशालको साइडतिर चाहिँ। विशालले गेम निकाल्नु भने चाहिँ लास्ट गेम जस्तो सिनारी हुन्छ, डुओ भएको प्लेयर चाहिँ आएर गेम चिकन निकाल्छ भने त्यहाँबाट सर्ट्स गएको छ राणाको थोडा ब्याक टु ब्याक। सो राणा अगाडिपट्टि भयो। यदि यो गेम पनि निकाल्छ 9 किल राणाको लागि 16 आउनेछन्। ओके, युएमपीको साथमा हिप फायरबाट पोसिबल रहेन। रको टिमले चाहिँ अन्तिम गेम आफ्नो खातामा निकाल्नेछ विथ that 5 10 11 किल्सको साथमा रको टिमलाई चिकन रहेछ। कप्सको टिमले त्यहाँबाट निकाल्नेछ 8 किल। सो राणाको लागि सोलो 7 किल रहेछ। राणा।